जय शम्भो, हर हर महादेव, जय भिमेश्वर।
जय भीमसेनजी महाराज। म थाकेको देखेको छु होला, म थाकेको छैन। तपाईहरुलाई अहिले म दोलखा जिल्लाको प्रसिद्ध भिमेश्वर थान, अझ भन्ने हो भने दोलखाको होइन, यो नेपाल प्रसिद्ध हो, त्यो देउथानमा लाँदैछु। तपाईँ देख्न सक्नुहुन्छ म सिँढीमा बिस्तारै ओर्ले पनि मेरो मन चाहिँ एकदम उत्सुक भइरहेको छ कि कतिखेर म त्यहाँ पुग्ने, कसरी मैले त्यहाँ आज भीमसेनको त्यो पसिना आउने ठाउँ सुन्नु भएको छ? तपाईँहरूले सुन्नुभएको होला। भनिन्छ देउथानमा पसिना आएपछि केही अनिष्ट हुन्छ। आज त्यो ठाउँमा म लाँदैछु, पुग्नुपर्छ है।
मैले त गरेँ त।
काका नजाने हो? जय शिव, जय भिमेश्वर महादेव। सबैलाई स्वागत छ है, सबैलाई स्वागत छ। आज ओम सन्देश च्यानल आइपुगेको ठाउँमा, यस्तो रहस्यमय ठाउँ हो नि। मैले धेरै कुरा गर्थेँ, आज म मेरा दर्शकहरूलाई त्यहाँ लाँदैछु। यो भिमेश्वर थान पसिना आयो भने नेपालमा केही अनिष्ट हुन्छ, सुन्नु भएको छ नि। आज त्यही ठाउँमा जान्छौँ हामी। नेपालको प्रसिद्ध आराध्य स्थल भीमसेन थान, दोलखा जिल्लामा अवस्थित यो थान इतिहासको कालखण्डदेखि नै परिचित ठाउँ हो, जहाँ नेपाली संस्कृति, नेपाली इतिहास, धर्मको कुरा गर्ने हो भने यो ठाउँको अध्ययन बिना पुरा हुन सक्दैन भनेर बाबुराम भट्टराई, बाबुराम आचार्यले भनिसक्नु भएको छ। हामी देख्न सक्छौँ पुरानो घडाको अवस्था, डम्मरू, यो पुरानो घण्टा जसमा नाम अङ्कित गरिएको छ। यो पुरानो हामी एउटा घण्टा देख्न सक्छौँ। यो चाहिँ विश्वास गरिन्छ कि यो घण्टा चाहिँ कुनै बेलाको भुइँचालोले खसेको हो र यसलाई फेरि पुनर्स्थापित गर्न सकेको छ। तर यो अहिले पनि स्थापित नगरे पनि यतिकै रहेको छ।
होइन, त्यो
यसलाई फेरि
भुइँचालो बजाउनु बजाउनु त्यतिकै
मैले चाहिँ हजुर यो बज्दा बज्दै खसेको यही ठाउँबाट
खसेको होइन त्यो के भन्छ, उनीहरूले आफै चढाएको थियो यो।
हो। यो कर्नलहरू हो।
अनि बजाउँदा
यो चाहिँ के हो भाउजू?
भैरव।
भैरव। ल भैरव थान यहाँ पनि छ है, कतिलाई थाहै छैन, हेर्नुहोस् है। ल भैरव थान, ल एकदम एकदम यसमा सधैँ गरिन्छ भैरव थान। ल जय भैरव। त्यसपछि हामी यहाँ देख्न सक्छौँ हनुमानको, हनुमान हो कि गरुड हो? हनुमान यो उहाँको चाहिँ सानो गड्डा र हनुमानको आकारबाट देख्न सकिन्छ कि यो चाहिँ हनुमान हो भनेर थाहा पाउन सकिन्छ। त्यसपछि हामी देख्न सक्छौँ यहाँ विभिन्न देवी देवताका अहिले यो चाहिँ यो ध्वजा पताकाहरू हामी देख्छौँ, यो पताकाहरू जति पनि यहाँ देवी देवताको उसमा आएको छ उहाँहरूले चढाउनु भएको, तीर्थालुहरू चढाउनु भएको हो भने यो कुनामा भीमसेन थानको यो कुनामा हामी मुरली बजाइरहेको कृष्णको मूर्ति देख्न सक्छौँ। र हामीसँगै तल यो बिल्डिङमा तल हामी त्रिपुरा सुन्दरीको मन्दिर पनि हामी देख्न सकेका छौँ। तल हामी देख्न सक्छौँ तल। अहिले हामी भिमेश्वर थानको मन्दिर परिक्रमा गर्ने क्रममा आइरहेका छौँ। यसै क्रममा यो कुनामा अर्को एउटा शिवको बसा सहितको बसा र शिवलिङ्ग सहित भएको एउटा यो मूर्ति देख्छौँ। र यो नागपासको चाहिँ हामी वरिपरि कम्पाउन्ड सँगसँगै नागपासको भूमि पनि हामी देख्न सक्छौँ। यो हामी अहिले हिँडिरहेका छौँ कि सुनपान मन्दिरमा।
अहिले
हामी यो स्तम्भ देख्न सक्छौँ। भीमसेन थानको मन्दिरमा रहेको यो स्तम्भ यो पत्थरको एउटै पत्थरबाट बनेको स्तम्भ हो, जुन कसरी त्यो बेला कालमा आजभन्दा करिब 500-700 वर्ष अगाडिको इतिहास हेर्दाखेरि एकै पत्थरबाट कसरी निर्मित हुन सक्यो, कसरी यहाँ ल्याएर राख्न सकियो भन्ने कुरा अहिले पनि हामी एउटा विस्मयको ढङ्गले हेर्न सक्छौँ। अनि त्यस्तो पत्थरका उयोहरू जान सक्छ भने अर्को छोटो शिलाको पत्थर यो बिचमा पनि रहेको छ, त्यसलाई पनि हामी हेर्न सक्छौँ।